दर्शक यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा छौँ। यतिखेर उज्यालो नेपालका संस्थापक अध्यक्ष यतिखेर कुलमान घिसिङ यति आजबाट घर दैलोमा लाग्नु भएको छ।
अन्धकार भएको देशलाई उज्यालो बनाउनु उज्यालोको नायक कुलमान दाइलाई के मन नपराएर हुन्छ? यो अवस्थामा पनि दाइलाई मन नपराउने मान्छेको त कहिले आउने चेतना?
राजसभाको सङ्गठन विभाग प्रमुख रसुवाको, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विभाग प्रमुख रसुवाको।
राजसभाबाट आज त्यागेर आज उज्यालो नेपालमा पर्ने हुन्छ हैन?
हजुर हजुर।
उज्यालो नेपाल किन रोज्नु भयो?
हामी बिथितिर विसङ्गतिको विरुद्ध भन्ने र रासपामा हामीले त्यही दोहोरिएको देखेको हुनाले गर्दा अहिले हामी फेरि उज्यालोमा चाहिँ आयौँ।
यतिखेर हामी देखिरहेका छौँ यहाँ दोर्जे दाई पनि आउनु भएको छ आज कुलमान।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
घिसिङको घर दैलोमा यतिखेर कुलमान घिसिङ यतिखेर आजबाट वृत्त मोटरसाइकल र्यालीसहित उहाँहरू यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 को यो गोकर्णेश्वरमा छौँ। यतिखेर कुलमान घिसिङ जिताउनको लागि यतिखेर उहाँहरू लाइपरिरहनु भएको छ। हामी देखिरहेका छौँ यतिखेर कुलमान घिसिङ देखिरहेका छौँ हामीले। फागुन 21 को चुनावमा प्रचारमा उहाँ निस्किनु भएको छ। यतिखेर हामी देखिरहेका छौँ।
हाम्रो यहाँ धन है, अब ल सहयोग गर्नुपर्छ यो पालि दाइलाई है, ल निस्किनुपर्छ है, यताबाट जाउँ।
यतिखेर हामी देखिरहेका छौँ कुलमान घिसिङ आज घर दैलोमा सक्रिय रूपमा निस्किनु भएको छ।
रसुवाको प्रवेश बाटोमा अब यहाँ दाइ खै यता अर्को खै ल यता आउनु, यता हिँड्दै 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 ल दाइ। राजसभाको सङ्गठन विभाग प्रमुख रसुवाको, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विभाग प्रमुख रसुवाको।
राजसभाबाट आज त्यागेर आज उज्यालो नेपालमा पर्ने हुन्छ हैन?
हजुर हजुर।
उज्यालो नेपाल किन रोज्नु भयो?
हामी बिथितिर विसङ्गतिको विरुद्ध भन्ने र रासपामा हामीले त्यही दोहोरिएको देखेको हुनाले गर्दा अहिले हामी फेरि उज्यालोमा चाहिँ आयौँ।
ल यहाँ अर्को दाइ।
हजुर। किन मन पर्यो भने यत्रो देशमा अन्धकार भएको देशलाई उज्यालो बनाउनु उज्यालोको नायक कुलमान दाइलाई के मन नपराएर हुन्छ? यो अवस्थामा पनि दाइलाई मन नपराउने मान्छेको त कहिले आउने चेतना? सुनिश्चित एकदम उज्यालोमा।
अनि
हस्, धन्यवाद।